नमस्कार आदरणीय दर्शकवृन्द, कहिलेकाहीँ देब्रे कुनाबाट छड्के नजर हान्दै तपाईँहरूकहाँ विभिन्न किसिमका कालाबजारी, भ्रष्टाचार, अनियमितता लगायतका हाम्रा दण्डनीय सामाजिक अपराध, सामाजिक न्याय र नजिरको विषयमा हामी छड्के पनि आउने गर्छौँ। त्यस्तै गरी आज आएका छौँ हामी श्रीकृष्ण भट्टराईको घर बनाउँदै गर्दा जगदम्बा स्टिलबाट खरिद गरिएको रडमा भएको गुणस्तरहीन एउटा तथ्य, सामग्री र प्रमाणहरू तपाईँ सामु पेश गर्दैछौँ, जसलाई स्थलगत रूपमा हाम्रा सहयोगी मित्र भीमजीले तयार गरेर ल्याउनु भएको छ। लागौँ गुणस्तरहीन उत्पादन गर्ने उद्योग धन्दाहरूलाई नेपाल सरकारले कालाबजारी र यो जघन्य सामाजिक अपराध भनी व्याख्या गरेको छ। यस्ता प्रकारका जघन्य अपराध भइरहँदा पनि योभन्दा अगाडि नै त्यो 16 एमएमको त्यो रड बङ्गाउने बित्तिकै भाँचिन्छ र मजदुर सुरेश मगरले भनेका छन् यस्तो अन्य घरमा पनि पाइयो कि त्यहाँ बनाउँदा बनाउँदै भाँचिन्छ। अब त्यो घरको उच्च जोखिममा परेपछि घरबेटीले उनीहरूलाई पैसा दिँदैन, मारमा परेका छन् ठेकदार र मजदुर। अनि जसले मार पारेका हो, जसले ठगी धन्दा गरेको हो, खुल्लेआम उनीहरूले उत्पादन गरिरहेका छन्, बेचिरहेका छन्। ती उत्पादन विशाल निर्माणहरूमा पुल बनेका होलान्, त्यो पुलले सिङ्गो राजमार्गलाई जोखिममा पुर्याइदियो। त्यसबाट हुन सक्ने क्षतिको परिपूरण कसले गर्न सक्छ? अब कसले गर्ने हो? सम्बन्धित निकायको तुरुन्त ध्यानाकर्षण हुनु जरुरी छ। र एनएस मार्क किन पायो? अब सबैभन्दा एक प्रश्न खडा भएको छ हामी सामु कि त्यस्तो गुणस्तरहीन उत्पादनले नेपाल गुणस्तर चिन्ह प्राप्त गरेको छ, त्यो ट्रेडमार्क किन दिइयो? यो पनि महत्त्वपूर्ण प्रश्न हो। र अब जुन जगदम्बा रड प्रयोग गरेर बनाएका घर छन्, त्यो घर धनी अब सुत्न सक्छ? त्यो घर अब भाडामा लाग्न सक्ला? कति त भन्दा भन्दै भत्किएका छन्। हामीले योभन्दा अगाडि पनि विभिन्न किसिमका ठेक्कादार गरिरहेका कम्पनीहरूका कमजोरी मात्रै देखिरहेका छौँ। त्यसलाई उत्पादन गरिरहेका सामग्री सिमेन्टको गुणस्तर खोज्नु पर्यो, रडको गुणस्तर खोज्नु पर्यो। मिति पुगेका घरहरू तुरुन्त त्यसलाई भत्काएर नयाँ घरहरू बनाउनु पर्यो। त्योभन्दा मितिभन्दा पहिला भत्किएमा, बिग्रिएमा सिमेन्ट कम्पनी, रड कम्पनीले त्यसको क्षतिपूर्ति सहित दाबी गर्न पाउने कानुनी अधिकार छ, जसलाई मौलिक अधिकार भनेर नेपालको संविधानले व्याख्या गरेको छ। अब उपभोक्ता मञ्च लगायतका उपभोक्ताहरूले आफ्नो मौलिक हक खोज्ने कि नखोज्ने? हक नखोजिकन पाइँदैन। आदरणीय दर्शकवृन्द, बेली विस्तारमा आउँदै हुनुहुन्छ भीम लामाजी, स्वागत गरौँ छड्के नजरमा भीमजीलाई।
खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर र अनलाइन खबर हबको यो विशेष खोज कार्यक्रममा आज हामी काठमाडौँ महानगरपालिका 16 र नागार्जुन नगरपालिका 1 को यो सिमानामा आइपुगिरहेको छौँ। भनेअनुसार यो टोल नै एउटा जगदम्बाको टोल पनि भन्ने गरेको छ, किनकि यहाँ सबैको निर्माणका कामहरू अथवा निर्माण सम्बन्धी गतिविधिहरू सञ्चालन गर्दा जगदम्बा स्टिल रडहरू प्रयोग गर्दै आइरहनु भएको छ। यसै विषयमा आज हामी अनुसन्धान गर्दै, खोज अनुसन्धान गर्दै आइपुग्दाखेरि यहाँ एक खालको एउटा घटना घटेको छ। त्यो घटना यहाँहरूलाई हामी जस्तो तस्तै देखाउनेछौँ।
त अहिले आएर भाँचियो भने त त्यो डन्डीमा समस्या होला कि अब हाम्रो तरिका गलत होला? त अहिले आएर भाँचियो भने त त्यो डन्डीमा समस्या होला कि अब हाम्रो तरिका गलत होला?
निर्माण भइरहेको छ र यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ रड सिमेन्टहरू प्रयोग गरिरहेछ, तर रडमा चाहिँ एक खालको एउटा गुणस्तरहीन अथवा समस्या आयो भन्ने किसिमको आरोप पनि लागिरहेको छ, यहाँहरूको आरोप पनि छ। अहिले भर्खर
आयौँ। 3 दिन अस्ति बिहानको केस हो यो। अस्ति बिहान फोल्ड गर्ने क्रममा भाँचियो। रड भाँचिएपछि हामीलाई शङ्का भयो। हामीले डिपोलाई कम्पनीलाई खबर गऱ्यौँ। कम्पनीका मान्छेहरू आएपछि उनीहरूले यो रड चाहिँ हाम्रो एनएस चिन्ह प्राप्त रड हो, यसमा खराबी छैन, हामी चेक गरेर देखाउन सक्छौँ भने हामीले त्यही अनुसार सरकारी कारवाहीको लागि हामी गुणस्तरमा गएर निवेदन दियौँ। गुणस्तरका सरहरू आएर यहाँ चाहिँ स्याम्पल लिएर जानुभयो। स्याम्पल पिसहरू हामीले दिएर आयौँ। त्यसको रिपोर्ट पर्सि आउन बाँकी नै छ। तर यो सजिलैसँग यो एउटा संवेदनशील पार्ट भएको हुनाले रड जुन चाहिँ नि तपाईँको लगानी गरेर मान्छेले जिन्दगीभरि कमाएको पैसा एउटा घर बनाएको हुन्छ, त्यो घर बनाउँदै गर्दा यसरी चाहिँ एउटा सजिलैसँग रड भाँचिन्छ भने विश्वास गर्ने ठाउँ रहेन। त्यो भए हुनाले यो चाहिँ 100% कैफियत छ। यसमा हामीलाई राम्रोसँग थाहा छ कम्पनीको गल्ती हो यो। सरकार निकायको यसमा ध्यान दिनुपर्छ।
चाहिँ अहिले भर्खरै गुणस्तर विभागबाट आउनुभयो भन्नुभयो, त्यहाँबाट चाहिँ कस्तो खालको रेस्पोन्सहरू आयो?
हामीले त सर्वप्रथम यो फल्ट देखिएपछि हामीले हाम्रो डिपोलाई खबर गऱ्यौँ। डिपोले कम्पनीलाई खबर गर्यो। कम्पनीको मान्छे सिनियर पर्सन नै यहाँ आउनुभएको थियो। उहाँको चाहिँ सही रेस्पोन्स नभएपछि हामी नेपाल नापतोल तथा गुणस्तर विभागमा गयौँ। गुणस्तर विभागमा हामीले अस्ति मौखिक निवेदन गऱ्यौँ, हिजो लिखित रूपमा गऱ्यौँ। आज उहाँहरूको टोली आएर यसको स्याम्पल लानु भएको छ। पर्सि यसको चाहिँ रिजल्ट आउँछ। उहाँहरूले अब पछि थाहा हुन्छ के हुन्छ भन्ने कुरा। किनकि हामीलाई अर्को पनि के शङ्का छ भनेदेखि यो चाहिँ नि यसको जुन कम्पनीको चाहिँ मालिक अग्रवाल के नाम छ उसको, अग्रवाल समथिङ के नाम छ उसको, उसले चाहिँ के गरेको थियो भने यो लकडाउनकै पिरियडमा पनि त राजदूतले गाडी चलेर चाहिँ नि दुरुपयोग गरेको, अनि त्यसबाट चाहिँ के के गरेको भन्ने समाचार आइरहेछ। उसले चाहिँ पैसाको बलमा चाहिँ यस्ता साना कुराहरूलाई लुकाउन सक्छ। त्यो भए हुनाले तपाईँहरूले हामीलाई पनि साथ दिएर हामी पनि यसमा लागिपर्छौँ। तपाईँहरूले साथ दिएर यो गुणस्तरहीन रहेछ भनेदेखि यसको चाहिँ नि यसलाई कारवाही गर्नुको लागि सहयोग गर्नुपर्छ र हामीले पनि यसमा लागिरहेछौँ।
यहाँले यसरी यो घर निर्माण गरिरहनु भएको छ र सामानहरू पनि प्रयोग गरिरहनु भएको छ। अहिले कुन कुन सामानहरू प्रयोग गर्नु?
धन्यवाद सर्वप्रथम त यहाँहरूलाई। मैले चाहिँ यो घर बनाउँदा सुरुदेखि नै जगदम्बा स्टिलको चाहिँ प्रयोग गर्दै आएको छु अहिलेसम्म चाहिँ।
यसरी जगदम्बा यो स्टिल रडहरू प्रयोग गर्दै आउनुभयो भन्नुहुन्छ, अहिले फेरि भर्खरै यो रडमा चाहिँ केही खालको एउटा समस्या आयो भन्नुहुन्छ, खासमा के भएको?
यो चाहिँ खास गरी भन्दाखेरि टेक्निकल प्रब्लम नै हो यो, होइन। यो जुन हिसाबले बनाउनु पर्ने थियो, यो रडहरूमा जुन जुन केमिकलहरू हाल्न पर्ने थियो, सायद त्यो नहालेर नै आज चाहिँ यो पट्याक पट्याक चाहिँ यो काठ भाँचिया जसरी चाहिँ स्टिल भाँचिनुमा चाहिँ पक्कै पनि यिनीहरूले बदमासी गरेका छन्। यो चाहिँ नेपालीहरूमाथि, नेपालीको भविष्यमाथि होइन, त्यति मात्र नभए अधिकांश सरकारी प्रोजेक्टहरूमा नै यो स्टिलको चाहिँ प्रयोग गरेको देखिन्छ हामीले, होइन। यो कतिपय ठाउँमा हामीले पनि देखेका छौँ, तपाईँहरूले नि मिडिया मार्फतै कतिपय पुलहरू भत्किएका छन्, अब भवनहरू भत्किएका छन्। यसमा चाहिँ त्यो ठेकदारको मात्र कमजोरी नभएर यो चाहिँ अहिले चाहिँ शङ्काको विषय चाहिँ यो छडहरूको होइन, रडहरूको, डन्डीहरूको चाहिँ पनि प्रब्लम हो कि भन्ने शङ्काहरू चाहिँ हाम्रो देखियो। र अबका दिनहरूमा चाहिँ सरकारले यो जगदम्बा माथि चाहिँ अत्यन्तै गहिरो अनुसन्धान गरेर यसको चाहिँ हरेक चिजहरूको चाहिँ परीक्षण गर्नुपर्ने आवश्यकता देख्दछु म। सरकारले यो जगदम्बा माथि चाहिँ अत्यन्तै गहिरो अनुसन्धान गरेर यसको चाहिँ हरेक चिजहरूको चाहिँ परीक्षण गर्नुपर्ने आवश्यकता देख्दछु म।
यस विषयको लागि अब न्यायको लागि कहाँ कहाँ पुग्नुभयो?
न्यायको लागि त अब अहिले सर्वप्रथम त हामीले चाहिँ अब यही कम्पनीलाई चाहिँ खबर गर्ने हो, होइन। तपाईँहरूको सामान यस्तो भएछ भन्दाखेरि यहाँ चाहिँ तपाईँको मार्केटिङ सेल्स हेर्ने चाहिँ साथी आउनुभयो। त्यसपछि उहाँले म माथिल्लो टिमलाई बोलाइदिन्छु भनेर फेरि चाहिँ माथिल्लो टिम भनेको यो कम्पनीमा मेन यो टेक्निकल हेर्ने इन्जिनियर नै आनन्द नेपालजी आउनुभयो। र यसरी आउनुभयो कि उहाँहरू यसरी प्रस्तुत हुनुभयो कि तपाईँहरूलाई चाहिँ सान्त्वनाको त कुरै जाओस्, उल्टो हप्काउनु भयो, काम गर्ने तरिका यही हो भनेर त्यस्तो चाहिँ हाम्रो कामदारहरूलाई त्यसपछि ठेकदारहरूलाई त्यसरी अलि अपशब्दको हिसाबले चाहिँ औँलो ठडाइ ठडाइ बोलेको हामीसँग रेकर्डै छ। र उहाँहरूले ल मलाई चाहिँ टेस्टको लागि यो काटेर दिनु भन्नुभएको थियो। हामीले चाहिँ नकाटिकन तपाईँको स्टिल काट्न पर्दैन, हामी भाँचेरै दिन्छौँ भनेर उहाँको अगाडि यसरी भाँचेर दिएपछि उहाँ चाहिँ चुप लाएर चाहिँ जानुभयो। तर पनि उहाँ चाहिँ आफ्नो चाहिँ गल्ती स्वीकार्न चाहनुहुन्न।
यो काम गरेँ मैले अहिले करिब करिब 14 वर्ष पुग्नु लाग्यो है। यहाँबाट हाम्रो अर्को ठाउँ पनि म देखाउन लान सक्छु अहिले सानो भर्याङ अगाडि होइन। त्यो अहिले हाम्रो त्यहाँ करिब करिब 3.5 तला घर फेरि उठ्दैछ होइन। त्यहाँ पनि हामी जस्तै मजदुरले एउटाले काम गर्दाखेरि भाँचिरहेको छ कि त्यो भएर अनि हामीले चाहिँ यो डन्डी नि काम छैन, जुन जस्तो हामीले यो देखायो नि अहिले डन्डीको यो भागको हाम्रो यो सिकाको जस्तो आकार आयो, यो चाहिँ हाम्रो लबर जस्तो तन्किनुपर्छ। डन्डी हाम्रो लबर जस्तो किट जस्तो आयो, प्योर किट भयो होइन। यो चाहिँ तन्किनुपर्छ हाम्रो लबर जस्तो। हामीलाई चाहिँदो चाहिँ याल हुन्छ बढी होइन, फेरि बढी भयो लास्टै बढी भइसकेपछि अलिकति हामीले सिधा।
यहाँहरूलाई स्वागत छ यो विशाल जगदम्बा टोलमा। राष्ट्रकै नम्बर 1 र विशाल कम्पनी जगदम्बा स्टिल, जसले वार्षिक 50 लाख टन स्टिल विभिन्न निर्माण कम्पनीहरूलाई 1500 भन्दा बढी डिलरहरूको माध्यमबाट बिक्री वितरण गरिरहेको छ। नेपाल सरकारलाई सर्वाधिक कर तिरिरहेको जगदम्बा स्टिल, हामी सबैभन्दा ठुला हौँ, हामी भनेर होइन गरेर देखाउँछौँ भनिरहेकाहरूले गरेर देखाइरहेका छन्। लट्ठी भाँचे जस्तो रड त पिटिक पिटिक भाँचिन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जगदम्बा व्याप्त छ, व्यापक छ। यत्रो ठुलो बजार, 50% भन्दा बढी बजार हिस्सा ओगटेको जगदम्बा स्टिलको गुणस्तरमा जब प्रश्न चिन्ह आउँछ, त्यसपछि समग्र घरका घरधनीहरूको खुट्टा थरथराइरहेको छ। उनीहरू न्यायको लागि भौतारिरहेका छन्, दौडिरहेका छन्। नेपालको नापतौल गुणस्तर तथा नापतौल विभाग यति बेला हिजोकोदेखि आजसम्मका, विगतदेखि वर्तमानसम्मका र भविष्यमा त्यसबाट उत्पादनको क्षमता र उत्पादनको गुणस्तर अब निर्धारण नगरिकन जगदम्बालाई फेरि बजारमा बिक्री वितरण गर्न पाइन्छ होला?